मधेस प्रदेशमा यतिबेला राजनीतिक संकट चुलिदो छ। मुख्यमन्त्रीको नियुक्ति प्रकरणबाट गिजोलिएको मधेस प्रदेशको राजनीतिक झन्झन सङ्कटोन्मुख देखिन्छ। तत्कालीन प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीले संविधानको धारा 168 को 3 अनुसार ठूलो दलको हैसियतले सरोज कुमार यादवलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएपछि विवाद उत्पन्न भएको हो। यस बीचमा प्रदेश प्रमुखको कार्यालयमा तोडफोडदेखि कर्मचारी कुटपिट र राष्ट्रिय झण्डा फ्याँक्ने कार्य समेत भएका छन्। नियुक्ति प्रक्रियामाथि प्रश्न उठाउँदै सुरु भएको 7 दल सम्मिलित सांसदहरूको आन्दोलनले अब नयाँ मोड लिएको छ। 7 राजनीतिक दलले अदालतदेखि सडक र मधेस प्रदेशको मुख्यालय मधेस भवनदेखि प्रदेश सभासम्म आन्दोलनलाई विस्तार गरेको छ। मधेस प्रदेशमा भएको राजनीतिक घटनाक्रम र विद्यमान विवादले सङ्घीयतामाथि नै प्रश्न उठाएको छ। यस विषयमा प्रदेश सचिव लालबाबु कवाडीले नवनियुक्त प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्ण समक्ष गुनासो समेत पोख्नु भएको छ।
मुख्यमन्त्री कार्यालयमा गएर अब आदरणीय सम्मानित व्यक्तित्वहरूले गएर हाम्रो कर्मचारीलाई पिट्नु भएको छ, 3 जना कर्मचारीलाई पिट्नु भएको छ। जबकि त्यो भाइहरूले त्यो कम्प्युटरको हाम्रो डाटाको सुरक्षा गर्न खोजेका थिए, त्यसलाई पिटेर उहाँले के पाउनुहुन्छ भन्ने कुरो बुझ्न सकेका छैन। त्यसैले त्यस्तो खालको घटनाहरू बरोबर यहाँ भइरहेको अवस्था छ, त्यसलाई चाहिँ रोक्नुपर्छ। हाम्रो संस्कारमा पनि परिवर्तन ल्याउनु पर्ने आवश्यकता म देख्दछु यो विषयमा। त्यसै गरी अब कर्मचारीको मनोबल हामीले बढाउनु पर्छ। असाध्यै मनोबल गिरहेको छ हजुर। अहिले हामी कार्यालय पनि त्यति राम्रोसँग सञ्चालन गरिरहेको सक्न सकेका छैनौँ। कर्मचारीहरू धेरै आउन सक्ने अवस्थाहरू छन्, केही केही कर्मचारी आउँछन्, हामी त्यसबाट काम चलाउने अवस्थाहरू छन्। त्यो खालको समस्या पनि हामीसँग छ।
प्रदेश सभा सञ्चालनमा दलीय स्वार्थ राखेको भन्दै मधेस प्रदेशका 7 दलले सभामुख रामचन्द्र मण्डल विरुद्ध बिहिबार साँझ महाभियोग प्रस्ताव दर्ता गराउन पुगेका थिए। त्यस क्रममा सभामुख मण्डलले आफूहरूमाथि हातपात र अभद्र व्यवहार समेत गरेको सांसदहरूको आरोप रहेको छ। उनीहरूका अनुसार महाभियोग प्रस्ताव दर्ता गर्न प्रदेश सभा सचिवालयका कर्मचारीहरूले आलटाल गरेपछि तनाव सुरु भएको हो। सभामुख मण्डलले आफूहरूलाई हातपात र गाली गलोज गरेको नेपाली कङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवले आरोप लगाउनुभयो।
लाई उपहास गरिया हो। यहाँ सभामुखको माने गलत चरित्र, गलत आचरणको विरोधमा यहाँ अविश्वासको प्रस्ताव दर्ता गर्न गएको हाम्रा सांसद साथीहरू अब उहाँहरूलाई बर्दाश्त भएन। उहाँहरू गुन्डा शैलीमा गएर हाम्रो साथीहरूलाई धक्का सका गर्नुभयो र बेइज्जत गर्न खोज्नुभयो र थुनेर राखे, त्यहाँ केही बेला थुनेर राख्यो त्यहाँ। यो त गलत कुरो हो। अब यसको प्रक्रियामा जान्छ, अब डाइरेक्ट खोसेर थोरै हुने हो। सारा दुनियाँ मिडियालाई थाहा छ, सब भिडियो बनाइएको छ, सबलाई थाहा छ, त्यो रोकेर थोरै रोकिने हो।
अवस्था बिग्रिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोलीले सांसदहरूलाई बाहिर निस्कन सहजीकरण गरेका थिए। सभामुख मण्डलले भने आफूले कुनै पनि सांसदलाई बन्धक नबनाएको र अभद्र व्यवहार समेत नगरेको दावी गर्नुभयो।
सांसदहरूलाई हामीले उहाँको घरबाट ल्याएको होइन, उहाँहरू प्रदेश सभामा आउनुभयो। प्रदेश सभामा मेरो चेम्बरमा पनि आउनु भएन, मसँग चाहिँ कुरोकानी पनि भएको छैन। उहाँले उपसभामुखकै चाहिँ चेम्बरमा बस्नुभयो, त्यहीँनिर चाहिँ तपाईँको के के गर्नुभयो उहाँहरूलाई थाहा होला, मलाई त त्यसमा चाहिँ केही जानकारी नै छैन। हेर्नुहोस्, अनि मैले बन्धक बनाउने कुरै हुँदैन, मैले बन्धक बनाउने चाहिँ तपाईँको विषयवस्तु पनि होइन, सांसदलाई चाहिँ तपाईँको बन्धक बनाउने कुरो पनि हुँदैन। त्यसकारण चाहिँ उहाँहरू आफ्नै हिसाबले आउनुभयो, फेरि आफ्नै हिसाबले फर्किनुभयो।
7 दलका 64 जना सांसदले सभामुखलाई पदमुक्त गर्न महाभियोग दर्ता गरिसकेको दावी गरेको छ। सभामुख मण्डलले बिहिबार राति नै एक सूचना जारी गर्दै 5 जना सांसदलाई पदमुक्त गरेका थिए। त्यस लगतै उपसभामुख बबिता राउतले सभामुखको उक्त निर्णय कारवाही प्रतिशोधपूर्ण रहेको उल्लेख गर्दै बदर गरेको पत्र सार्वजनिक गर्नुभएको छ। यी सम्पूर्ण घटनाहरूलाई लिएर युवा अगुवा तथा नागरिक समाज राजनीतिक दलहरूप्रति आक्रोशित बनेका छन्।
प्रदेश सभाको काम छैन। प्रदेश सभालाई विघटन गरेर के भन्छ भने गभर्नर शासन लागू गरेर अनि यहाँ नागरिककै सरकार, जनताकै सरकार बनाउनु पर्ने अवस्था छ। जो गरेपछि नेताहरू सुध्रिने बाटो चाहिँ हामीहरू देख्छौँ र यिनीहरूको पाखा पनि लाग्ने चाहिँ उसमा जान्छ। र म यो अब चाहिँ यो प्रक्रियामा यहाँका अधिकांश युवा लागिरहेका छन्। मधेस आन्दोलनले एउटा मात्रै देशमा परिवर्तन ल्याउन सफल भयो, सङ्घीयता। यो सङ्घीयता बचाउने पनि दायित्व हामीहरूकै नै हो र यो सङ्घीयता बचाउनको लागि यो नेताहरू चाहिँ फेलुअर भइसकेको अवस्था छ। अब जनताले यो सङ्घीयता बचाउन पनि यो व्यवस्था अहिले तत्कालकै लागि लागू गराउन चाहिँ अग्रसरता लिनुपर्छ र हामीले लिएका छौँ।
मधेस अहिले राजनीतिक अराजकतातर्फ उन्मुख भएको छ र सबैभन्दा ठुलो कुरा के छ भने यहाँ नेतृत्व गर्ने दलहरू, पार्टीहरू र यहाँबाट जितेका सांसदहरूले आफ्नो नैतिकता गुमाएर अनावश्यक कार्यहरू गरिराख्नु भएको जस्तो मलाई प्रतीत हुन्छ। राजनीतिक मूल्य र मान्यता विपरीतका क्रियाकलापहरू अहिले मधेसमा भइरहेका छन्, जसले एउटा संघीयताको जननी भनेर जुन आफूलाई पहिचान बनाएको थियो मधेसले, त्यहीँबाट संघीयताको विषयमा विवादास्पद बयान आउनु यो चाहिँ एउटा राजनीतिक सङ्कटको तर्फ मधेस जाँदैछ कि भन्ने संकेत छ जस्तो लाग्छ।
लोकतन्त्रको जुन अनुशासन हुन्छ, जुन मर्म हुन्छ, जुन मर्यादा हुन्छ, त्यो भित्र रहेर तपाईले कार्य सम्पादन नगर्ने। यदि त्यो वृत्तभित्र, त्यो परिधिभित्र जुन कानुनको, जुन संविधानको, जुन ऐनको मर्यादा छ, त्यो परिधिभित्र रहेर यदि कसैले पनि काम गरिन सकेको छैन भने त्यो व्यक्तित्वहरू पनि के भयो त, लोकतन्त्रप्रति, लोकतन्त्रको मर्यादा र मर्म विपरीत काम गरिराख्नु भएको छ। त्यो राजनीतिक अनुशासनहीनताको बोध जनताले अनुभव गरिरहेको छ। त्यही भएर यस्तै गतिविधि रह्यो भने जनतामा निश्चय पनि निराशा, एउटा तिरस्कारको अनुभूति अवश्य हुनेछ।
मधेसको विकसित राजनीतिक घटनाक्रमले जसरी पनि सत्तामा पुग्न एमाले प्रदेश सभामुखलाई गलत प्रयोग गरेको आरोप लागेको छ भने एमालेबाटै प्रदेशसभा सदस्यमा निर्वाचित मधेस प्रदेश सभामुख रामचन्द्र मण्डल पनि विवादमा तानिनु भएको छ। प्रदेशसभामा एमाले बाहेकका सबैजसो दल एकजुट भएको अहिलेको अवस्थामा अब मधेसको चुलिदो राजनीतिक संकट कसरी समाधान हुने भन्ने तर्फ सबैको ध्यान केन्द्रित भएको छ।
मधेस प्रदेशको यी राजनीतिक तरङ्ग त्यति बेला सुरु भएको थियो जति बेला देशमा जेनजी आन्दोलन भयो। जेनेरेसन जेडको आन्दोलनपछि सतीश सिंहदेखि यो राजनीतिक अवरोहहरू आरोहहरू सुरु भएपछि यति बेलासम्म निरन्तर चलिरहेको छ। मधेस तरङ्गित भएको छ। आज मात्र प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्णले नागरिक समाज, यहाँका राजनीतिक दल र सबै तबकालाई आग्रह गरेर मधेसको राजनीतिक जुन उतार चढाव छ त्यसलाई समाप्त पार्न र एउटा राम्रो माहौल बनाउन सर्वपक्षीयलाई सबैजनालाई आग्रह गरेका छन्। जनकपुरबाट घनश्याम कुमार मिश्र।